वेदर चाहिँ बवालै छ हैन। भ्लग गर्नको लागि चाहिँ यस्तै वेदर चाहिने हो।
यस्तो यस्तो ठाउँमा फलाम गाडेर बनाएको छ नि। यता कपाल आउने ठाउँ रहेछ क्या हो।
सो हरियाली देख्न थालिसकेको छौँ हामीले हैन। जति माथि गयो त्यति रमाइलो छ क्या।
यताबाट चाहिँ हामी अब चिचिला हुँदै उता नुम हुँदै यो किमाथाङका नाका यही बाटो जाने हो।
खातबारी नगरपालिका छोडेर हैन चिचिला गाउँपालिका टेकिसकेको छौँ।
भ्यू चाहिँ यस्तो अखा आउँछ यहाँबाट होइन। सो हामी यहाँ छौँ टक्कसँगले होइन। सो बबाल यहाँबाट खातबारी भन्ज्याङ दामी देखिरहेछ। So hello everyone, welcome back to my YouTube channel. It's me Amir Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा होइन। सो आज पनि बवाल भ्लगको साथमा आइसकेको छु। सो मौसम एकदम घाम लागिरहेछ होइन टक्क पारामा। अनि आज त यसो टाइम मिलाएर यसो घुम्न गइदिउँ न माथितिर, यसो सोलो राइड जाऊँ भनेको थिएँ। फेरि अनि हाम्रो अब प्रेमिस पनि यतै छ, ट्याक्क सम्झेँ यतातिर साथी को छ, अब सबै काठमाडौँतिरै छ नि त। अनि अब यतातिर को छ भन्छ ट्याक्क प्रेमिस हाम्रो पूर्व खेलाडी, हाम्रो भ्लगको एकदम इन्टरनेसनल हल्लाको खेलाडी हो होइन। अगाडि भ्लगतिर पनि देख्नुभएको छ। सो प्रेमिसलाई बोलाएँ अनि जाउँ न त भन्यो, उसले पनि टाइम मिलायो होइन, टाइम छ भन्यो। अनि त्यही अनुसारले अब जाँदैछौँ दुईजना टक्क बाइकमा। माथि यो भ्याङखोला साइडतिर जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ यसो हल्का पार्क सार्क के के बनिएको रहेछ, अनि गएर यसो भिजिट हानिदिउँ न त्यतातिर पनि सो भनेर अनि यहाँ टक्क अहिले रेडी भइरहेको छु भनौँ न। के रेडी पनि हुनु, प्यान्ट भेस्ट लगाइहाल्यो, चप्पलमा हिँडिदिने हो घरमा होइन। सो बाल छैन। सो ल अहिले प्रेमिस आउँछ, त्यहाँबाट अनि मोटो भ्लगमा जोइन हुनुपर्छ। अनि मैले सेटअप पनि मिलाइसकेको छु। मौसम चाहिँ अब जहिले पनि यस्तै भइरहेको छ यतातिर गाउँघरमा होइन। सो बिहान पानी पनि परेर होला, कस्तो दामी भइरहेछ। सो यही मौका छोपेर जान खोजेको। सो अनि हाम्रो यहाँ ओ हेन्सी मस्त सुतिरहेको छ मुलाको चाक खतरा छ नि यो त टेट। ल यहाँबाट अब टक्कसँगले होइन सेटअप पनि मैले मिलाइसकेको छु होइन। सो यता टक्कसँगले आज टक्कसँगले नयाँ गोप्रोको साथमा होइन आज भ्लग बनाउँदैछु होइन। फर्स्ट टाइम गोप्रोमा कस्तो हुन्छ। सो कोठाको हालत त्यस्तै छ, मिलाउनु सिलाउनु छैन होइन, यस्तै छ, उठो बसो खायो सुतो। आज प्रेमिस आउँछ अनि मोटो भ्लगमा जोइन हुनुपर्छ, त्यहाँबाट रमाइलो गर्दै जानुपर्ने हुन्छ, बवाल बवाल भिडियोहरू खिच्नुपर्ने हुन्छ होइन। ल
ल हाम्रो खेलाडी आइसकेको छ हैन। ल अब यहाँबाट अब जानुपर्ने हुन्छ। चाबी यहाँ छ,
कहाँ जाने हो ब्लग गर्न?
ब्याङ्क खोलातिर जानु पर्यो। बाइक पनि तातो न तातो होला। हेट घाम चाहिँ वाइल्ड छ गाइज। सो अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। सो ल वेदर चाहिँ बवालै छ हैन। भ्लग गर्नको लागि चाहिँ यस्तै वेदर चाहिने हो, तर हल्का गर्मी हुन्छ। बाइकमा हिँडिसके त त्यस्तो हुन होला हैन, हिँड्दाखेरि चाहिँ अलिक लास्टै गर्मी हुने हो। सो अब यहाँबाट हामी यही हाइवे नै सिधै जाने हो हैन। ट्याक्कसँगले यो हाइवे चाहिँ ट्याक्क माथि चाइना बोर्डर छुने हाइवे है, खास गरी किमाथाङका नाका छुने हो। सो बाटो धमाधम बनिरहेछ अगाडितिर हैन। सो यता चाहिँ एक वर्ष अगाडि नै यो पिच भइसकेको हो। एक वर्ष अगाडि भन्दा पनि 5 वर्ष अगाडि एकचोटि पिच भएको थियो। त्यहाँबाट फेरि भत्केर फेरि एक वर्ष अगाडि पिच गरेर फेरि यो भत्किसकेको छ। यस्तो छ नेपालको हालत हैन। सो हामी अब टक्कसँगले सो धेरै पछि हो राइडमा गएको। म यताबाट आएबाट त खासै राइडमा गएकै छैन, किनकि एक्लै हुन्छ कि। सो एक्लै भइसक्यो अलिकति गाह्रै हुन्छ क्या भन्नाले नि अब ठाउँ पनि नजिक नजिक छैन। सो त्यहाँ भ्याङ खोलामा चाहिँ एउटा पार्क बनिएको रहेछ, सो त्यहाँ पनि जाउँ न हेरिदिउँ भन्ने तरिकाले गएको। सो यही हो बाटो चाहिँ, अहिले नयाँ बाटो बनाएको थिएँ। पिच पनि खासै गतिलो त गरेको छैन, तर यतिको भए पनि एकदम बवाल भन्नुपर्छ। सो नयाँ अब गोप्रोले ट्राई गरिरहेको छु होइन, कस्तो एङ्गल आइरहेछ भन्ने पनि अहिलेसम्म थाहा छैन क्या, फर्स्ट टाइमै हो अनि चेक पनि गरिनँ। अब माथि गएर एकचोटि हेर्नुपर्ने हुन्छ होइन। सो कस्तो आयो जस्तो आयो पनि हालिदिने हो। सो हामी सुमन चोक आइसकेको छौँ होइन। यो त प्रेमिसको गर्लफ्रेन्ड होइन, त्यो छेउपट्टिको
हो होइन,
त्यस्तै लाग्यो है मलाई त। गाह्रो छ हेन्सम साथी बोक्न पनि नि, पछाडि एक सय एक भेटिन्छ।
सिङ्गल हो, सिङ्गल म कहाँ
अहिले त सिङ्गल होला होइन, तर योभन्दा अगाडि त धेरैवटा थियो। अहिले पनि म त भर लाग्दैन, खासै थाहा हुँदैन कि। सो अहिले त तल्लो तल्लो बाटो जाउँ, नयाँ बाटो जाउँ न होइन, मास्लो मास्लो बाटो के जानु, बजारको बाटो के जानु भन्ने हो। न त यहाँबाट माथि गयो भने भन्ज्याङ बजार पनि पुगिन्छ, न त आज त नयाँ नयाँ बाटो जाने हो।
बाटोमा जो नि हिँड्ने त्यही गर्लफ्रेन्ड हुन्छ तेरो चाहिँ।
होइन, त्यो चाहिँ हो पक्कै पनि, हिमाली पर्दाको हो।
ए
जे होस् काठमाडौँतिर यस्तो वेदर भेट्न चाहिँ एकदम पानी पर्नुपर्छ, नत्र हतपत भेटिँदैन क्या, नत्र धुवा धुलोले पुरै धुम्म बनाएर हुन्छ। यता चाहिँ लगभग धेरै जस्तो यस्तै हो। हालिदियो हालिदियो सिधै। सो यहाँबाट चाहिँ भन्ज्याङ बजार जान्छ है माथिपट्टि। सो यहाँ चाहिँ ट्याक्क ए बस पार्क हो यो चाहिँ भन्ज्याङको।
हरेलो डाँडा गएको।
यहाँ तलतिर ग्राउन्ड छ। सो त्यो चाहिँ हामी फुटबल हेर्न आएको भ्लग पनि छँदैछ होइन यहाँ मुनितिर। यतातिर त्यो बेला बाटो कच्ची थियो नि त। सो अहिले त पुरै पिच बनाइसकेको छ, तर यो पिच खासै टिक्छ जस्तो छैन, एक वर्ष चाहिँ टिक्छ कि, तर अर्को दसैँसम्म त टिक्छ पनि। यतैतिर भर्खर बनाउँदै रहेछ, खासै माथि पुगेर रहेछ नि, यहीँ त रहेछ।
यस्तैमा हो क्या।
बिस्तारै जानुपर्छ नि यतातिर। गिट्टीमा चाहिँ लास्टै हल्का चिप्लियो भने सक्यो क्या। सो अगाडिको ब्रेक चाहिँ हान्नै हुँदैन क्या यस्तो गिट्टीमा, सकि नै हाल्छ। सो हरियाली देख्न थालिसकेको छौँ हामीले होइन। जति माथि गयो त्यति रमाइलो छ क्या यहाँको माथि चाहिँ। तर अब माथि माथि जाने त अब अलिकति टाइम पनि निकाल्नुपर्छ, बजेट पनि राम्रै चाहिन्छ क्या माथि जान चाहिँ। सो पानी छिटाउन थालिसकेको छ होइन। अब माथि मस्तसँगले कुट्छ जस्तो छ पानीले। यता माथि फेरि पानी आएको आइगर्छ क्या, जति लेख भयो त्यति पानी जान्छ क्या।
मलाई थाप्दैन क्या यार उहाँ आउँदा।
तिमी नै मान्छे पनौती हो क्या हो। सो हामी टक्क पारामा अहिले भ्याङ खोला भन्ने ठाउँ आइपुग्न पुग्न आँटिसक्यौँ होइन। सो हाम्रो आज सोचेको डेस्टिनेसन चाहिँ यहीँ हो होइन, ट्याक्कसँगले। अनि पार्क चाहिँ यतै माथिपट्टि ऊ त्यहाँबाट देखिरहेछ। सो त्यतातिर जाउँ भन्ने अवस्था हो आजको होइन। सो हेरौँ अब अलिकति साइड लाएर रोकेर अनि त्यहाँ जानुपर्ने हुन्छ कि बाटो नै छ हौ। सो ट्याक्क यसलाई चाहिँ भ्याङ खोला भन्छ है। ट्याक्क बाटो चाहिँ यहाँ माथिसम्म जाउँ न, यता रोकिदिउँ। यो बाटो हरेल जाने होइन।
हो
सो ल फाइनल्ली आइसकेको छौँ होइन। बाइक त्यहाँ पतिर राखेको छौँ होइन। त्यहीँ हो जानुपर्ने चाहिँ यहाँ हो होइन। के कसो छ, कोही अरू मान्छे पनि छैनन् जस्तो छ, हामी दुईजना मात्रै होला होइन।
आजको दिन
एकदम टाढाको टुरिस्ट हो हामी होइन। फेरि टक्क यहाँ यस्तो भिड छ। सो हल्का मार्केट पाएको छैन यो पार्कले होइन, बिस्तारले पाउँछ।
अब काहीको भ्लगबाट मार्केट अब
मेरो भ्लगबाट चाहिँ अनि टक्कसँगले आउनुपर्ने हुन्छ यहाँ। सो गइदिउँ त्यहाँ, फ्री हो एकदम, फ्री अफ कस्ट, पैसा तिरी तिरी त गइन्छ होइन।
फ्री हो, पैसा नि पर्दैन।
उता काठमाडौँतिर त यति हेर्न पैसा त चाहिन्छ नि त। लगभग यहाँ त फ्री छ पुरै। यत्तिको सुविधा दिइरहेको छ सरकारले होइन, यहाँको स्थानीय मान्छेले। के के छुएर आएको होला हात होइन, धुनु पऱ्यो भने।
सेट के छ? ओइ के हो, बाटो बाटोमा नि रहेछ त।
त्यही त बाटो बाटो गडाङ गुडुङ ठोक्किने बेर छैन, अलिक हल्का अग्लो अग्लै पऱ्यौँ कि हामी, ओइ ठोक्किने पनि रहेछ। ल यस्तो यस्तो ठाउँमा फलाम गाडेर बनाएको छ नि, यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
ठोकिनु त के ठोकिनु,
ल एच पाना पनि पो रहेछ त यहाँ त। यहाँ त कपाल आउने ठाउँ रहेछ क्या हो। म त सिङ्गल परेँ, प्रेमिसलाई चाहिँ ठिकै भयो, ठाउँ ठाउँ देखिरह नि त, खुत्त ल्याउँछ, मजा भइरहेको छ उसलाई चाहिँ।
म कहाँ प्योर सिङ्गल म झन् प्योर
त्यहाँ एउटा मूर्ति रहेछ, के को मूर्ति हो त चिन त, मैले पनि चिनिनँ होइन, अहिले त्यहाँ नाम थियो भने हेर्नुपर्छ।
बाजे जस्ता छन्।
कपाल सपाल बानियो होइन, टक्क अब यसो हेरौँ न वरिपरि। यहाँ त्यो बस्ने फोटोसोटो खिच्ने यसो उसो होइन, हल्का यहाँ झिलिमिली पनि राखिदिनुपर्छ होइन, बेलुकाको लागि बबाल हुन्छ।
खुकुरी पनि रहेछ त ऊ, नदेखिरहेको
अनि
खुकुरी पनि रहेछ त यहाँ।
सुकुरी यसो टक्कसँगले नेपालीको सान, गोर्खालीको सान हो। अनि यहाँ चाहिँ टक्क बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। अनि यहाँ एउटा मूर्ति छ, सो मूर्ति चाहिँ मैले चिनिनँ, गएर नाम साम हेरौँ, नाम पनि लेखेको चाहिँ रहन्छ क्या, भर्खर बनाउँदै हो नि त यो, सो धेरै दिनै भएको छैन, सो लेखेको पनि छैन, अब अनुहारले चिनिँदैन, नाम भए चाहिँ यसो उसो चिनिन्थ्यो होइन। अनि यतातिर खोल्सा छ होइन, चिसो चिसो पानी, यस्तो यस्तै थियो क्या पहिला त, यस्तो ढुङ्गा थियो, त्यो खोपेर यसो उसो। हाम्रो प्रेमिसलाई चाहिँ अब भ्लगमा ल्याएन भनेर त्यहाँ सेन्टीमा बसिरहेको छ साइडमा। सो म अब अगाडि जान्छु, उसको नि हल्का यसो इन्ट्रो लिइदिउँ न बिचरा होइन, सोलो आए जस्तो नगरौँ न। ए
पौडी पौडी खेल्दा हुने रहेछ यहाँ गएर
तिम्रो लागि त ठ्याक्कै फेरि
यहाँदेखि हेर मान्छे तलै पो रहेछ त।
तिम्रो लागि त ठ्याक्कै मिल्ने रहेछ, यत्तिको मात्रै तिमी खेल्न सक्छौ नि।
तिम्रो लागि भनेको
हावा पनि सरर चल्दो रहेछ है। सो अहिले त ट्याक्कसँगले 2:30 भएको छ होइन, हामी लगभग त्यही 2 बजे हिँडेको थियौँ होला होइन, 2 अलिक कटेको थियो,
त्यस्तै 2 बजिसकेको थिएन, 2:10हरू भयो।
त्यस्तै 2:10 भएको थियो होला। सो टाइम साइम हेरिएन, सरर आयो होइन। अब बाटोको हालत त्यस्तै देखिहाल्नु भयो, म चाहिँ यहाँसम्म माथिसम्म नै अलिक पिच भइसकेको होला भनेर पिचमा टक्क नयाँ पिचमा आइदिउँ भनेर भनेको। सो हल्का अब यहाँबाट म हल्का सिनेमेटिकहरू खिच्छु होइन, त्यो सिनेमेटिकको मजा लिनु होला। अब यहाँबाट चाहिँ हामी लगभग तलतिर यसो चिसो चिसो खान जानुपर्ने हुन्छ होइन, अनि त्यहाँबाट यसो माथितिर गयो भने त्यतातिर पनि देखाउनुपर्छ। सो माथितिर यसो चिया बगान छ भन्दैछ हाम्रो प्रेमी सरकारले। सो उसको अब कस्तो रहेछ चिया बगान हेरौँ, डेटिङ गएको चिया बगान होला होइन, जमानामा भन्छ कि डेटिङै गएको पक्कै पनि।
जमानामा गएको, जमानामा गएको अब कति वर्ष।
अब त्यतातिर खासै जान मन त थिएन, साथीको मन राख्नलाई बिस्तारै उसको पनि अब मेमोरिज होला नि त यसो उसो त्यहाँ सम्झनाहरू यसो उसो।
के को डेटिङ हौ या, डेटिङ सेटिङ।
बवाल छ पार्क, यत्तिको ठाउँमा राम्रै हो। सो मान्छेहरू यसो आउँदा ट्याक्कसँगले यहाँ बसेर हावा खाने होइन, त्यो तरिकाको बवाल छ।
तर यो मोबाइल मुनि चाहिँ देख्दै
अनि यता मोबाइल झऱ्यो भने चाहिँ फेरि डेन्जर छ होइन, सिधै ढुङ्गै ढुङ्गा छ नि त पुरै, आस गर्दा पनि हुन्छ पुरै चारामचुरुम हुन्छ होइन।
आस नगर्दा
यत्तिको बवाल छ ठाउँ, डेभलप हुँदैछ यता ठाउँतिर नि, बिस्तारै बिस्तारै अलिक माथि माथि गइन्छ बिस्तारै होइन, भ्लगमा देखिहाल्नुहुन्छ त्यो। अब अर्कोचोटि आउँदा के गर्दा गइहालिन्छ होइन। सो ल अहिलेको लागि यति, हामी त तलतिर जान्छौँ, तलतिर यसो भेटौँला होइन। के भन्नु छ त?
मलाई त केही छैन। लोहितको चिया बगान चाहिँ यहाँ आउनु पर्यो क्या।
छैन, चिया बगान चाहिँ जानु पऱ्यो होइन, जे भयो पनि चिया बगान चाहिँ जानु पऱ्यो।
चिया बगान होइन, यहाँ जोडी हुनेहरू चाहिँ आउँदा हुन्छ, नभए त हामी जस्तो त काम छैन आएर।
अहिले एक दुई दिनपछि फेरि प्रेमी चाहिँ यहाँ देखा पर्न सक्छ होइन। हात धुने बानी छ कि माथि पनि उता घारीतिर गएको थियो, के गरेर आयो होइन, पानी हात त धुनै पर्छ पानी भेटिसक्यो।
होइन मैले यहाँ उयो गम होइन हौ, गम त्यहाँ गम छोएको थियो क्या, त्यो यसको चोप निस्किँदो रहेछ नि त, त्यो चोपलाई
सो ल दामी लाग्यो माथिको पार्क। अब यहाँबाट हामी त्यहाँ तलतिर जान्छौँ होइन, अनि त्यहाँ यसो चिसो खाएर अनि माथितिर चिया बगान हेर्न जाउँ न त कस्तो रहेछ होइन।
त्यो गर्लफ्रेन्डसँग चाहिँ आउनु होला फेरि।
बवाल छ भने बवाल थियो, बवाल थिएन भने अब त्यस्तै हो, जाऊँ न त जाऊँ, आइसकेँ। सो ल यहाँबाट हामी लागिसकेको छौँ माथि होइन।
केटीहरू हुन्छ।
हो केटी त देख्नै हुँदैन क्या, दिदीबहिनीहरू त गाह्रो छ हिँड्न होइन त। रमाइलो रमाइलो ब्याङ्खोलाको डाँडै रमाइलो। सो यहाँ चाहिँ पिच गरिदिएको छ, जे होस् बवाल छ, बनाउँदै रहेछन् होइन।
सो अब यहाँ माथिको होटलमा जाउँ भन्ने कुरो भयो होइन। सो यहाँबाट भ्यू बबाल देखिन्छ भन्दैछ होइन। सो जाने बाटै पो के हो कुन
बिहान पनि यहाँ बसिरहेको छ। यस्तो वरिपरि बस्ने कुन चाहिँमा छ? बस्ने ठाउँ होला क्या?
यस्ता त छन् अनि ल्याउने मान्छे नै।
बस्ने यहाँ छ। बस्ने चाहिँ यहाँ हुन्छ नि
सो ल अब यहाँ हामी बसिरहेको छौँ होइन। यहाँबाट भ्यू चाहिँ फेरि अक्का छ है। सो हामी बाटो यही बाटो आएको हो, यो बाटो घुमेर। सो हाम्रो घर चाहिँ यहाँ यो डाँडामा पर्छ है। सो यताबाट तर हामी सुरुमा चाहिँ यो प्रेमिसले नि यो घरको भ्यूमा लिएको थियो होइन यहाँ।
यो डाँडामा।
अनि यहाँबाट मैले यता देखेर अनि म यता जाउँ भनेको हो खास गरी।
हो, मैले देखाएँ होइन।
सुरुमा चाहिँ यो घरमा छिरेको थियौँ होइन। यहाँबाट भन्दा यहाँबाट बबाल देखिन्छ, तर एउटै होला घर चाहिँ होइन। सो ल यहाँबाट हामी चिसो खाएर निस्किसकेको छौँ होइन, ट्याक्क पारामा। हामी उकालो लागिसकेको छौँ। अहिले ढिलो गऱ्यो भने पानी पर्छ यतातिर रे होइन। सो अब यहाँबाट माथि भेटौँला होइन। सो छ्याङकुटी डाँडातिर यसो ओर्लेर त्यता पनि भ्यू खिच्दै अनि माथि त्यो चिया बगान जाउँ न कहाँ छ होइन। सो हामी चाहिँ यहाँ ट्रकको पछि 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 लागेर सो धुलो खाने नखाने भनेर ओभरटेक हान्नलाई जान खोजिरहेको छौँ होइन। धुलो यस्तो छ होइन, के गर्नु। सो यहाँबाट ओभरटेक हानियो, ल ल ल मिसन पास हो। सो तलबाट पनि एउटा ट्रकले खेदाइरहेको थियो, हामी त बिचमा पऱ्यौँ क्या। अनि जसरी पनि एउटालाई त ओभरटेक हान्नै पऱ्यो कि पछाडि आउनु पऱ्यो भन्ने।
मैले चाहिँ एउटा खिचेर फोटो बनाऊँ भनेको मान्छेले नछुला पो क्या त्यसैले।
धुलो फेरि ओभर यस्तो बाटोमा नि ओभरै लाग्छ, त्यही भएर हामी अगाडि गइसकेको छौँ। सो हामी अब छ्याङकुटी पुग्न अब लगभग 5 मिनट 2 3 3 4 मिनट लाग्छ। ओहो
यहाँ त अलिकति उयो भयो।
ठुक्कर किल्ची गयो नि, छ्या थोरै किल्ची गयो नि।
मेन कुरा त लडाउला भइसक्यो त। मलाई उसलाई किची गयो अरे।
यताबाट जानुपर्ने हुन्छ।
अब म यस्तो भइरहेको रहेछ यार अहिले त।
हो आमामामामा
कति 160-70 हुन्छ,
एनएस जतिको नि हुन्छ।
त्यति नै छ क्या एनएस।
सो अब डाँडा काँडा गर्दै जानुपर्ने हुने अवस्था भयो होइन।
अफरोड बाइक भएको काम चाहिँ यही हो क्या।
यत्तिको चाहिँ फाइदा छ है यो बाइक कुदाउन, डाँडा काँडा सबैतिर जान्छ नि त। तर स्कुटर पनि ल्याएछन्, तर मलाई स्कुटरमा खासै डर लाग्दैन नि।
यो चाहिँ कहाँ हिँड्दैछ यहाँ? डेटिङ हिँड्दैछ अरे।
सब डेटिङ जाने ठाउँमा हामी मान्छेलाई दुईजना बोकाहरू हिँडेका छौँ, के गर्नु। सो ल राइट now हामी ट्याक्कसँगले छ्याङकुटी डाँडामा छौँ। सो अब यहाँ पनि एकछिन बसेर यसो फोटो खिचेर यहाँबाट हामी जाने चाहिँ अलिक परतिर हो। यताबाट चाहिँ हामी अब चिचिला हुँदै उता नुम हुँदै यो किमाथाङका नाका यही बाटो जाने हो होइन। तर हामी चाहिँ अलिक परतिरसम्म मात्रै जान्छौँ, त्यहाँ चिया बगान हेर्ने हो मेन चाहिँ होइन। सो अहिले चाहिँ यहाँ यसो हावा सरर लागिरहेको छ, यसो फोटो खिचिन्छ अनि यहाँबाट फेरि यतातिर लागिन्छ होइन। सो ल अहिलेको लागि यति। अनि माथि चिया बगानमा चाहिँ बबाल हाम्रो प्रेमिसको डेटिङ स्पोट होइन, त्यहाँ जानुपर्ने हुन्छ। खातबारी नगरपालिका छोडेर होइन चिचिला गाउँपालिका टेकिसकेको छौँ। चिया बगान चाहिँ यहाँ नजिक नजिकै छ अरे।
कहाँबाट रोड छ?
चढ्ने त उहाँबाट होला कि साथी, तर चढ्न चाहिँ पुगिन्छ जस्तो छैन होइन।
हिँडेरै अब हिँडेरै जानुपर्छ।
छोडिदेऊ, यहीँ खुला छ, त्यहाँ रोड छेउमा भयो क्या राख्न अलिकति गाडीहरू अलिक साँगुरो ठुलो गाडी आउँदा त यतातिर राखिदिउँ न, सेफ हुन्छ नि त।
यहाँ
सो यहाँ राख्यो भने चाहिँ सेफ, बबालै सेफ। बाइक त्यहाँ बाटोमा राखेर होइन, बाटोले नै हल्का प्र्याङ्क गरिदियो क्या। सो स्टार्टिङ फेजमा चाहिँ हिलो थियो, डबल आउन सक्दैन थियो, सिङ्गल चाहिँ आउँथ्यो। साथीलाई के हिँडाउनु, म केही बाइकमा आउनु भनेर बाइक त्यहाँ राख्यो। यता हेरौँ राम्रो छ बाटो। यहाँ माथि डाँडा छ अरे, चिया बगान चाहिँ
ठेला त छ।
चिया बगान चाहिँ रोइन्छ। यो मान्छेले कहाँ गएको थियो, झ्यापको तालमा गएको रहेछ यो, यसो कुरा बुझ्दा। अब माथि डाँडा चाहिँ मान्छेलाई सोद्धा सोद्धा त्यहाँ दामी छ डाँडा भन्ने सुन्यो होइन।
यताबाट थियो त यार सोध्दा।
त्यतातिर हल्का केटीको आवाज सुनेर हामी जाँदैछौँ माथि।
अब हामी त सिङ्गल पऱ्यो पऱ्यो, हाम्रो त केही भएन, उनीहरूको नि हुन दिँदैन भन्दैछ।
अनि पऱ्यो होइन, होइन भिडियो गर भनेको थियो हाम्रो प्रिन्सले भनेको है। मसँग म त त्यस्तो बदमास काम गर्दिनँ थिएँ।
यो चाहिँ हामी लगभग धेरै वर्ष पहिले क्या, अब हामी 9तिर पढ्दाखेरि एकचोटि आयो क्या अब दाइहरूसँग।
दाइहरूसँग हो कि अब कोसँग हो होइन, नौमा त सँगै पढ्यो हो, खोइ थाहा थिएन खासै दाइहरूसँग हो जस्तो छैन।
होइन अब 9मा पढ्दा भनेपछि सानै हो नि त हामी। अब
ए के गर्छ मुला? ए फटा
के गरेँ मैले फेरि? उयो त कताबाट आवाज आयो, उयो त कताबाट आवाज आयो।
के ओ यहाँ डेटिङ आउँदो रहेछ नि मान्छेहरू।
मैले चाहिँ केटी चिनिसकेँ, मैले केटी चिनिसकेँ, भ्लग हेर्दैछ भने मैले चिनिसकेँ, देखिसकेँ।
तर ऊ केटी चाहिँ चिनी गयो। हामीले भन्नु मात्रै हो, तर दुईजनाको प्राइभेसी हो होइन, फोटो भिडियो देखाउँदिनौँ। तर यहाँ यस्तो दामी ठाउँ रहेछ होइन, त्यो त्यस्तैको लागि मान्छे आउँछन्। मैले भाइ चिनेको रहेछ, उसले बहिनी चिनेको रहेछ, अनि गाह्रो पऱ्यो।
लाइफमा त सिङ्गल छु, सिङ्गल छु, बोयफ्रेन्ड छैन भन्दै थियो। उनीहरू त कहाँ, ऊ बोयफ्रेन्ड त के हुनु, डेटिङ मात्रै आउँदो रहेछ नि यसरी, के गर्नु,
अनि यस्तो दाईहरू हुनु गाह्रो छ, भाइ बहिनीहरू यस्तो गर्छन्। डाँडा आइपुगिसकेको छौँ हामी चाहिँ टक्क पारामा अहिले यहाँ बसिरहेको छौँ होइन, हावा खाँदै। अनि भिडियो फोटो खिच्यो, पक्री पनि आएको थियो एउटा, अहिले चाहिँ गयो होइन। भ्यू चाहिँ यस्तो अखा आउँछ यहाँबाट होइन। सो हामी यहाँ छौँ टक्कसँगले होइन। सो बबाल यहाँबाट खातबारी भन्ज्याङ दामी देखिरहेको छ। यहाँ हामी एकछिन बस्छौँ। अनि बाइक नलिएर चाहिँ रिग्रेट भइरहेको छ, बाइक यहीँसम्म आउने रहेछ होइन। सो अझै डाँडा चाहिँ माथि पनि जान मिल्छ होइन, अब पानी पनि पर्न आँट्यो। डाँडा पनि बबालै रहेछ है जान चाहिँ, यो डाँडामा नि कुनै दिन आउनुपर्ने हुन्छ होइन, यहाँ यता पनि। सो अरू कुरा त्यस्तै हो, प्रेमिसले पहिलोचोटि राम्रो ठाउँ लिएको छ, त्यसको लागि चाहिँ एकदम हृदयदेखि नै धन्यवाद होइन। अब हाम्रो भ्युवर्सहरूलाई यति राम्रो ठाउँ देख्न पाएँ होइन, प्रेमिसको क्रेडिटै प्रेमिसमा जान्छ होइन।
ट्रिट चाहिन्छ।
सो मलाई थाहा थिएन ऊ एक जमानामा डेटिङ आएको ठाउँ रहेछ यो होइन, त्यही भएर ओ ल यहाँ चाहिँ भिडियो सिडियो खिचिरहेको छ। सो ल हामी एकछिन बस्छौँ अनि यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। पानी पर्छ पर्छ जस्तो नै भइसकेको छ। सो ल यस्तो छ हावा चाहिँ सरर। यहाँ गुराँसको बोट रहेछ, तर गुराँस छैन। एकदम बवाल छ है ठाउँ चाहिँ, एकदम मान्छेले यहाँ एकदम कपल्सको लागि चाहिँ बेस्ट अफ the best हो यो ठाउँ। हावा खाँदै होइन, एउटा कपाल पनि भेट्यो, केही छैन, त्यस्तै त्यस्तो त भेटिँदै गरिन्छ होइन। सो ल अब यहाँबाट हामी लागि हामी बाइकमा आइसकेको छौँ होइन टक्कसँगले। अब कुकुरलाई पनि बिदाई गर्नुपर्ने हुन्छ। सो ल यहाँबाट अब हामी जान्छौँ होइन त, सर अब चाहिँ एकैचोटि हामी खातबारी।
अब
सो गाइस ल्याङ भयो, ठ्याक्क आइसकेको, चाबी खोज्छु छैन गोजीमा, टेन्सन क्या अब खत्तम भइगयो नि चाबी हो। अघि त्यहाँ भिडियो फोटो खिच्दाखेरि घाँटीमा थियो, त्यहाँबाट मैले त्यहाँ राखेको थिएँ, त्यहाँ टिपिन जस्तो लागिरहेको क्या, भनेर ल्याङ भयो, गाह्रो छ, माथि नै छ त ऐसे।
त्यत्रो गएपछि त
सो अब यहाँबाट हेर्दै जानुपर्ने हुन्छ, केही छैन, भेट्न त भेटिन्छ, यहाँ मान्छे त गएको छैन होइन, त्यस्तो एकान्तमा भेटेको त ढुक्क हो, अलिकति दुःख पाइयो। ओइ ओइ
यहाँ रहेछ यार।
ट्याट्टेरिका ल आम्मा माथि नै जानु, ऊ माथि थियो।
फाइनल्ली अब चाबी भेटिसकेको छ, लास्ट दुःख पाइसकेको थियो होइन, माथि नै जानुपर्ने अवस्था भइसकेको थियो।
धन्नै हामी यहाँ कुकुरलाई यसो डुलाउँदाखेरि कुद्दाखेरि झरे जस्तो छ।
अब के गर्नु, कन्टेन्टको भरमा यस्तो भुलिदिन्छ अब।
त्यही त कन्टेन्टको भरौँ अब गाह्रो छ धन्न होइन, भेटिन्छ भनेर चाहिँ विश्वास थियो, किनकि यहाँ मान्छे हिँड्दैन नि त।
देखि नहराउनु यो माला लो यो चाहिँ।
ल ल ल ल धन्यवाद। घाँटीबाट होइन, फोटो र भिडियोको चक्करमा हो, त्यहाँबाट पनि राख्न चाहिँ गोजीमा राखेको रहेछु मैले, त्यो कुद्दाखेरि झरे जस्तो छ क्या। केही छैन, अब गइन्छ माथि ए तल बाइक स्टार्ट गरेर त्यहाँबाट सरर जाइन्छ होइन। सो भ्लग चाहिँ अब गएको त के बनाउनु होइन, त्यही हो बाटो, बाटो फरक छैन, धेरै लामो पनि हुन्छ। अनि अब यहाँबाट अब स्विमिङ पुल भनौँ न, यता गाउँघरको स्विमिङ पुल जाने प्लान छ अब एउटा नेक्स्ट भ्लगमा चाहिँ होइन। सो अब भोलि पर्सि हेरौँ
अब तपाईँहरूले मलाई नेक्स्ट भ्लगमा देख्नु पाउनुहुन्छ, जो जसले पनि मलाई चिन्नुहुन्छ उसलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
देख्न। सो ल यो भ्लग चाहिँ अब रमाइलो भयो होइन, दामी छ ठाउँ, हेर्ने हुने नजिक हुने मान्छेहरूले चाहिँ आउँदा हुन्छ, एकदम पर्फेक्ट होइन। सो ल बाटो एक दुई ठाउँ ढिलो छ, अरू त नर्मल त्यतिको हो, स्कुटर पनि आइरहेको छ आउन चाहिँ। ल अब अर्को भ्लगमा भेटौँ भन्दै हामी चाहिँ अब यहाँबाट बिदा माग्छौँ होइन।
अनि अर्को भ्लगमा चाहिँ बवाल तरिकाले भेट्नुपर्छ। लाइक सेयर सब्सक्राइब चाहिँ हाम्रो साथीले भनिसकेको छ, ट्याक्कसँगले हान्नु।